यहाँहरूलाई फेरि फेरि पनि मैले अर्को कविता प्रस्तुत गर्ने जमर्को गरेको छु। कस्तो लाग्यो यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र जसको शीर्षक छ संरक्षण, जागरण र चिडियाखाना। जिल्ला यो हिमकाखको अति ठुलो हो, सिन्धुपाल्चोक त्यो मेलम्ची दुईको सुरम्य धरती हैम प्रभाका खजो। जन्मेको निबु गाउँमा उही बढे, मिठो छ गुन्द्रुक ढिँडो, चौलागाई प्रभाकरै प्रणयले गर्छु जदौ प्रेमको। अब मेरो कविता संरक्षण, जागरण र चिडियाखाना भन्ने शीर्षकमा सुरु हुन गइरहेको छ। धरती यो हरियो बनोस् प्रकृतिका डाँडा हरिया बनुन्, नेपाली हिमशैल भिर पहरा दे दिव्य भई चम्किउन्। यी हाम्रा अनमोल रत्न दिलका पन्छी चखेवाहरू, गैँडा बाघ बनेल थार चितुवा जे जे जति छन् अरू। सारा जीव जगत परस्पर मिली बाँची अडेका छन्, ती बाँचे अनि मात्र बाँच्छु म पनि भन्ने बुझौ सजना। आफू मात्र बचे पुग्यो अब मरे के हानि होला भनी, पर्दा जीवन चक्रमा विषमता नासिन्छ नाच्ने पनि। हाम्रा प्राकृतिक वनस्पति जगत प्राणी जगत छन् कति, यी संरक्षणमा परे यदि भने यही हो ठुलो सम्पत्ति। धरतीका शिरताज स्वर्ण चुचुरा हाँस्लान् खुसीले जब, हाम्रा उच्च पहाड शोभित बने यही स्वर्ग हो वास्तव। मान्छे हो हुन त यिनै प्रकृतिको उत्कृष्ट यो सिर्जना, कालो रोग पस्यो यसै हृदयमा मै खाउँको भावना। यस्ता क्रूर विचारले भुवनका राम्रा अनेकौं कला धरतीबाट बिदा लिए लुकी गए हाम्रा कयौं कोपिला। पृथ्वीका शिरपेज उच्च चुचुरा कहिल्यै नझुक्ने हुन, नेपाली वनकुञ्ज नन्दन सरी सौन्दर्य चम्काउन। यी हाम्रा दिलमा दया जमिरहोस् चोखो रहोस् यो मन, हाम्रा यी दिलमा दया जमिरहोस् चोखो रहोस् यो मन। पापी नीच कुबुद्धि सब छाडुन् छाडौँ गुलेली लिन, पापी नीच कुबुद्धि सब हटुन् छाडौँ गुलेली लिन। हस्त, यो मेरो यो कविता कस्तो लाग्यो यहाँहरूले हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिउला। हस्त, नमस्ते।